हिँडेको छु। पाएको आफूले मात्रै थाहा पाएँ, गोरखापत्रमा आउँदो रहेछ, रेडियो नेपालले भन्दो रहेछ, अरूलाई थाहै छैन। भन्न नपाएर यहाँ आफूलाई टेन्सन भएर कतिलाई त फोन गरेर भनी पनि
3 वर्षपछि जिरे खोर्सानी मार्फत टेलिभिजनमा कमब्याक गर्न लागेका कमेडियन जितु नेपाललाई नेपाल सरकारले सम्मानित गर्ने भएको छ। हास्य व्यङ्ग्यको क्षेत्रमा ठूलो योगदान पुर्याएको भन्दै जितुलाई नेपाल सरकारले गणतन्त्र दिवस 2074 को अवसरमा प्रबल जनसेवा श्री पदकद्वारा सम्मानित गर्न लागेको हो। उनले यो सम्मान राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट पाउनेछन्। सोमबार गृह मन्त्रालयले गोरखापत्रमा प्रकाशित गरेको सूचनामा आफ्नो नाम आफैले पढ्न पाएपछि जितु दङ्ग भएका थिए। सरकारी तकमा पाउने सूचीमा आफ्नो नाम देखेर दङ्ग भएका जितुले हामीसँग भने, झन्डै 25 वर्षदेखि जनता हँसाएको फल आज पाए जस्तो लागेको छ। स्टेज प्रस्तुति र सिरियल बाहेक जितुले केही सिनेमाहरूमा कमिक पात्रको रूपमा आफूलाई प्रस्तुत गरेका छन्। उनले 6 एकान 6, वडा नम्बर 6, छक्का पन्जा लगायतका सिनेमामा काम गरेर अब्बल अभिनेताको दरिलो छाप छाडिसकेका छन्। हाल उनी सिनेमा छक्का पन्जा 2 को छायाङ्कनमा व्यस्त छन्। यो लेख हामीले उज्यालोअनलाइन.कमबाट लिएका छौँ।
हिँडेको छु। पाएको आफूले मात्रै थाहा पाएँ, गोरखापत्रमा आउँदो रहेछ, रेडियो नेपालले भन्दो रहेछ, अरूलाई थाहै छैन। भन्न नपाएर यहाँ आफूलाई टेन्सन भएर कतिलाई त फोन गरेर भनी पनि अवश्य पनि मलाई साह्रै खुसी लाग्यो। अब यो राष्ट्रले दिएको सम्मान हो, राष्ट्रपतिज्यूको हातबाट प्रबल जनसेवा श्री पदक आज दिने घोषणा गरेको छ नेपाल सरकारले। मलाई अत्यन्तै खुसी लागेको छ। म सबैप्रति आभारी छु। मैले यो देशलाई धेरै राम्रो गर्न नसकौँला, तर नराम्रो गर्दिनँ। यही देशमा सेवा गर्छु।
यो के के गर्यो भने चाहिँ पाउने रहेछ खासमा यो राष्ट्रपतिज्यूबाट नै सम्मान पाउने कुरा चाहिँ?
राष्ट्रपतिज्यूबाट होइन, राष्ट्रपतिज्यूले वितरण मात्रै गर्ने हो। त्यो विभिन्न
वितरण गर्ने हो हातबाट भनौँ न, नेपाल सरकार।
नेपाल सरकारले दियो।
क्षेत्रबाट, सञ्चार मन्त्रालयबाट, गृह मन्त्रालयबाट, हाम्रो कलाकार सङ्घबाट, विभिन्न सङ्घ संस्थाबाट चाहिँ सिफारिस गएपछि सिफारिसको आधारमा, व्यक्तिको आधारमा र कम्पिटिसनको आधारमा एउटा चाहिँ त्यो अब के भन्ने हुँदो
कम्पिटिसन पनि हुने रहेछ, टप 5 कि के को
तपाईँले चाहिँ के को आधारमा पाउनुभयो?
रहेछ। मैले चाहिँ त्यो हास्य कलाकारको आधारमा हो।
कलाकारिताको क्षेत्रको आधारमा
अब मैले मेरो पोहोर पनि एउटा सिफारिस भएको थियो त्यतिखेर, अब के भयो पनि, अनि यसपालि पोहोर पनि आएको थियो, प्रकाश छुट्टिया हुनाले होला। अब मलाई त्यस्तो धेरै थाहा छैन, ल तपाईँको सिफारिस भएको छ है भन्ने कुरा आएको थियो। अनि बिहान यसो सुनिए रेडियो नेपाल, अनि आयो नाम, खुसी लाग्यो।
है? त्यो जस्तो अवार्डहरूमा चाहिँ भन्छन् के के लबिङ चल्छ अरे होइन, यता चाहिँ कतिको चल्ने रहेछ त?
यताको मलाई के पनि थाहा छैन। यहाँ चाहिँ अब गृह मन्त्रालय, नेपाल सरकार, अब यो हिजो बेलुका क्याबिनेटले डिसिजन गरेको कुरा हो। अब के एरिया हो कसो हो थाहा छैन मलाई। त्यो पाएँ, खुसी लाग्यो होइन।
यसपालि उल्सनजीले पाउनुभयो,
अब विल्सनजीले पोहोर पाएर योपालि जस्तो यो चाहिँ घोषणा आज भयो।
यो पालि पाउनुभयो।
अब मैले पनि त्यो तकमा लाउने चाहिँ त्यो सायद अब करिब 8-9 महिना लाग्छ होला, किनभने त्यो बनाउन नै टाइम लाग्छ। त्यो त राज्यले अब त्यसलाई चाहिँ टेन्डर आह्वान गर्नु पऱ्यो, के के प्रक्रिया हुँदो रहेछ नि त, त्यति थाहा थिएन। उयो पहिले गोर्खा दक्षिण बाबु भन्थे
भनेपछि के गर्दै दिने हो कि के कस्तो टाइम लाग्ने भनेपछि
हजुर, खोइ के थाहा छैन होइन। त्यो झनै योपालि कति धेरैजनाले पाउनु भएको छ क्या र, त्यो धेरै हुँदो रहेछ। त्यसको फेरि त्यसको नि क्याटेगोरी हुँदो रहेछ, हामी कलाकारलाई दिने, हाम्रो एजले, हाम्रो उसले लोकप्रियताले पाउने र अर्कोले त्यस्तो हुँदो रहेछ।
त्यस्तो रहेछ। अब तपाईँ धेरै यो जुन भूकम्पबाट प्रभावित भएका बस्तीहरू निर्माणको क्रममा धेरै ठाउँमा सहभागी हुनुभएको छ होइन, धेरैले सोध्छन् मान्छेहरू तपाईँले चाहिँ किन बनाउनु भएन भन्नु, तर क्यामेरा पनि अफ भएको जस्तो लाग्यो मलाई।
र अरू त आउनु होला नि
हुन्छ भन्न मिल्छ।
होइन। अब यो कस्तो भने नि त्यही त, अब मैले कति हामीले जस्तो अब यहीँ पनि मैले फोटो राखेँ भनेदेखि गाली गर्ने बढी भइहाल्छन्। अहिले कसलाई कतिखेर कसले गाली गर्छ त्यो भनिसक्दै छैन होइन। मैले धेरैपल्ट गाली खाएको छु, अनि फोटो राख्ने पनि डर लाग्छ कि मलाई आजभोलि। हामीले किन गरेन, यसले किन गरेन, कोट गर्ने कुरा होइन, अरूले गरेको पनि हाम्रै मान्छेले गरेको हो, हाम्रो पनि त्यहाँ नैतिक समर्थन छ, हामी पनि त्यसमा सहभागी छौँ। यसभन्दा अघिल्लो हाम्रो धुर्मजीले बनाएको पनि हाम्रै भाइले बनाएको हो। त्यस कारणले यसले बनायो यसले बनाएन भन्ने कुरा हुँदैन। त्यसकारण यो चाहिँ कस्तो भने आफ्नो स्वेच्छाको कुरा पनि हो होइन। समाजसेवा भनेको कसैको करकापमा परेर गर्ने होइन र देखिने समाजसेवा र नदेखिने समाजसेवा दुई प्रकारको हुन्छन्। त्यसैले अब केही समाजसेवा हामीले पनि गरेका छौँ, मैले पनि गरेको छु। अब देखिएन होला, त्यो समाचार बनेन होला, त्यतिखेर त्यहाँ कोही रिपोर्टर पुग्नु भएन होला, के भयो त्यो आफ्नो ठाउँमा छ। भूकम्प गयो 12 गते, म 13 गते 14 गते नै सिन्धुपाल्चोक जिल्लामा सबभन्दा पहिले मेरो गाउँमा पुग्ने म नै थिएँ। अहिले गएर सोद्धा पनि हुन्छ। 135 घरलाई मैले सबैभन्दा पहिले जस्ता हङकङको एलजी समूहबाट चाहिँ करिब 13 लाख बराबरको जस्ता प्रत्येक परिवारलाई एक एक बन्डल जस्ता वितरण गरेँ। त्यसबाहेक अब धेरै ठाउँमा वितरण गरियो।